अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079/80 को लागि 40 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी। नुवाकोटको त्रिशुली 3A जलविद्युत आयोजनाको उत्पादन बन्द। रामेछाप नगरपालिकामा आज रक्तदान कार्यक्रम सम्पन्न, 36 जनाले गरे रक्तदान। मन्थली नगरपालिकाको गौरवको आयोजना तीनलाल स्मृति पार्क अझै सञ्चालनमा आएन। उत्तर कोरियामा पहिलोपटक महिला विदेश मन्त्री नियुक्त र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको सिरिजका लागि आज नेपाल र अमेरिका खेल्दै।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा एमाले आउँदो सोमबारका लागि सचिवालय बैठक बोलाएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको चुनावको समीक्षा लगायतको विषयमा छलफल गर्न बैठक बोलाइएको केन्द्रीय कार्यपालिका सचिव भीष्म अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार बैठक एमाले मुख्यालय ललितपुर स्थित च्यासलमा बस्नेछ। सचिवालय बैठकको तयारीका लागि भोलि केन्द्रीय कार्यालय बैठक पनि बोलाइएको उहाँले बताउनु भएको छ। सचिवालयमा एमालेका सबै पदाधिकारी रहन्छन्। एमालेको केन्द्रीय कार्यालयमा महासचिव, उपमहासचिव र सचिव रहन्छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तह निर्वाचनबाट नेकपा एमालेको जनमत झन घटेको टिप्पणी गर्नुभएको छ। आज ललितपुरमा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको कार्यक्रममा उहाँले माओवादी अब वामपन्थी शक्तिको रूपमा नरहेको बताउनुभयो। यो चुनावबाट नेकपा माओवादी केन्द्रको सिट बढेको जस्तो देखिए पनि जनता घटेको र माओवादीलाई अत्यन्त ठूलो क्षति भएको टिप्पणी उहाँले गर्नुभयो। 2074 सालको निर्वाचनमा माओवादीले 17% प्राप्त गरेको, तर यसपटक भने त्यो जनमत घटेर 13% पुगेको पोखरेलको दावी रहेको छ। अहिले नेकपा एमालेको प्रतिस्पर्धी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी नभई नेपाली काङ्ग्रेस नै भएको पनि उहाँले बताउनु भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दललाई नेपाली काङ्ग्रेसले उपयोग गरिरहेको पोखरेलको भनाइ छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि 40 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। असार 1 गते वार्षिक बजेट ल्याउनुपर्ने व्यवस्था अनुरूप प्रदेश सरकारको आर्थिक मन्त्रालय सहितका अन्य मन्त्रालयहरू अन्तिम तयारीमा जुटेका छन्। प्रदेश सरकारले संघीय सरकारबाट आगामी आर्थिक वर्षको लागि सशर्त अनुदानको 10 अर्ब 6 करोड, विशेष अनुदान 2 अर्ब 56 करोड, समानीकरण अनुदान बापत 7 अर्ब 81 करोड, राजस्व बाँडफाँड करिब 7.5 अर्ब र समपूरक बजेट 78 करोड गरी 28 अर्ब 72 करोड रकम मध्य प्रदेश सरकारले पाउनेछ। त्यसबाहेक प्रदेशको आन्तरिक अनुमानित आम्दानी 3.5 अर्ब, चालु आर्थिक वर्षको बजेटमा खर्च हुन सक्ने अनुमानित रकम 9 अर्ब र आन्तरिक ऋण 1 अर्ब समावेश गरी सरकारले करिब 40 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी गरिरहेको जनाइएको छ। नुवाकोटको त्रिशुली 3A जलविद्युत आयोजनाको उत्पादन बन्द भएको छ। आज बिहानदेखि एकजना व्यक्ति प्रसारण लाइनको टावर हुँदै तारमा पुगेपछि 60 मेगावाट क्षमताको त्रिशुली 3A जलविद्युत आयोजनाको उत्पादन बन्द भएको छ। नुवाकोटको ककनी नगरपालिका 7मा प्रसारण लाइनको तारमा मानसिक सन्तुलन गुमाएका एक व्यक्ति चढेपछि बिहान 10 बजेदेखि आयोजना बन्द गरिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेशबहादुर भट्टराईले जानकारी दिनुभएको छ। उहाँले ती व्यक्तिलाई तारबाट नझारेसम्म आयोजनाको उत्पादन बन्द हुने बताउनुभयो। त्रिशुली 3A बन्द हुँदा अहिले विद्युत व्यवस्थापनमा समस्या भइरहेको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले स्वास्थ्य र शिक्षालाई व्यापारका रूपमा नभई सेवाको रूपमा प्रवाह गरिनुपर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले शिक्षा र स्वास्थ्य सरकारको प्राथमिक एजेन्डा रहेको भन्दै यसलाई सेवाकै रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। यस्तै स्वास्थ्य र सरसफाइमा काठमाडौँ महानगरपालिकाले उच्च चासो दिएको भन्दै महानगर प्रमुख शाहले यसको लागि नयाँ योजना तथा सल्लाह र सुझाव लिएर आउनेसँग सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। कोरोना बीमामा सरकारले तिर्नुपर्ने रकमको स्रोत खोज्न समिति गठन भएसँगै काममा सक्रियता देखिएको छ। कोरोना बीमा सम्बन्धमा पछिल्लो अवस्थाबारे पूर्ण विवरण पठाउन अर्थ मन्त्रालयले बीमा समितिलाई पत्र पठाएको छ। पत्रमा कोरोना बीमामा हालसम्मको हरेक बीमा कम्पनी अनुसार बीमित संख्या, हालसम्म भुक्तानी भइसकेको र भुक्तानी हुन बाँकी रकम र संख्या पठाउन भनिएको छ। कोरोना बीमा गरिएका मध्ये राष्ट्र सेवक कर्मचारीको भुक्तानी पाइसकेको र पाउन बाँकी संख्याको विवरण पठाउन पनि समितिलाई भनिएको छ। अर्थ मन्त्रालयको बुधबार समितिलाई यस सम्बन्धी पत्र पठाइसकिएको छ। कोरोना बीमा भुक्तानीको लागि चौतर्फी दबाव बढ्न थालेपछि सरकारले तिर्नुपर्ने रकम जुटाउन अर्थ मन्त्रालयले एक समिति गठन गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको वित्तीय क्षेत्र व्यवस्थापन महाशाखा प्रमुख रमेश केसीको संयोजकत्वमा गठित समितिमा राजस्व महाशाखा प्रमुख भूपाल बराल र बजेट महाशाखा प्रमुख चक्रबहादुर बुढा सदस्य छन्। सोही समितिले कोरोना बीमा सम्बन्धमा पछिल्लो सम्पूर्ण विवरण मागिएको हो। रामेछाप मन्थली नगरपालिका 4 सालुदेखि देउराली हुँदै ओखलढुङ्गाको सीमावर्ती बजार साँगुटार जोड्ने सडकको लम्बाइ 29 किलोमिटर मात्रै छ। कालोपत्रे गर्ने तयारी गरिए पनि निर्माण कम्पनी सम्पर्कविहीन हुँदा काम अलपत्र छ, जसका कारण बर्खा लागेसँगै उक्त दूरी पार गर्न पुरै दिन बित्छ। यसअघि बढीमा 3 घण्टामा पार गर्न सकिनेमा अहिले बिहान 6 बजे साँगुटारबाट काठमाडौँको लागि छुटेको बस बेलुकातिर बल्ल मन्थली आइपुग्छ। भारतीय एक्जिम ब्याङ्कको सहयोगमा निर्माणाधीन करिब 50 किलोमिटर लामो सेलेघाट रामेछाप साँगुटार सडकको सालुदेखि साउटारसम्मको खण्ड जर्जर अवस्थामा छ। उक्त सडक विस्तार गरी कालोपत्रे गर्न झण्डै 1.5 वर्ष अघि काम थालिएको थियो, तर भएको सडक भत्काएर थप चौडा पार्ने काम सुरु गरेर निर्माण व्यवसायी सम्पर्कविहीन हुँदा यात्रु कष्टकर यात्रा गर्न बाध्य भएका छन्। सडकको काम अलपत्र छोडेको कम्पनीको नाममा जारी भएको ब्याङ्क जमानत आयोजनाले जफत गरेको पनि जनाएको छ। रामेछाप नगरपालिकामा आज रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। नेपाल रेडक्रस सोसाइटी रामेछाप जिल्ला शाखाको समन्वय तथा स्थानीय तह कर्मचारी union Nepal Ramechhap, Ramechhap Business and Professional Women Ramechhap, समाजसेवा जागृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामेछापको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। उक्त रक्तदान कार्यक्रममा 36 जनाले रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी रामेछाप उपशाखाका सहसचिव हरिकुमार कार्कीले जानकारी दिनुभएको छ। रगतको अभावले कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर रक्तदान कार्यक्रमको आयोजना गरिएको स्थानीय तह कर्मचारी युनियन नेपाल जिल्ला कार्य समिति रामेछापका अध्यक्ष घनमाया श्रेष्ठले बताउनु भएको छ। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपानेले रामेछाप सांस्कृतिक कलाकार समाजलाई नगरपालिकाको विभिन्न संस्कृतिको संरक्षण गर्ने खालको कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गर्नुभएको छ। रामेछाप सांस्कृतिक कलाकार समाज रामेछाप नगरपालिका कार्य समितिको प्रथम साधारण सभा तथा जनप्रतिनिधि सम्मान कार्यक्रममा बोल्दै उहाँले रामेछाप नगरपालिकाका विभिन्न जातीय सांस्कृतिकहरूको फुलबारी रहेको बताउनुभयो। तामाङ, मगर, हायु, माझी, नेवार, सुनुवार जस्ता विभिन्न जातिहरूको आफ्नै संस्कृति रहेको र त्यो संस्कृति संरक्षण हुने खालको काम गर्न रामेछाप सांस्कृतिक कलाकार समाज रामेछाप नगरपालिका कार्य समितिले काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। यसका लागि नगरपालिकाले सहयोग गर्ने नगर प्रमुख न्यौपानेको भनाइ छ। रामेछाप नगरपालिका उपप्रमुख बालकुमारी कार्कीले रामेछाप सांस्कृतिक कलाकार समाजले स्थानीय कला संस्कृतिको संरक्षण र प्रवर्धनमा काम गर्दै आएकोमा खुसी लागेको भन्दै अब आन्तरिक पर्यटनको बृहत्तर विकासमा पनि काम गर्न अनुरोध गर्नुभएको छ। रामेछाप सांस्कृतिक कलाकार समाजका संस्थापक अध्यक्ष अमृत सुनुवारको प्रमुख आतिथ्यता र रामेछाप सांस्कृतिक कलाकार समाज रामेछाप नगरपालिका कार्य समितिका अध्यक्ष नवीन पुलामी मगरको सभापतित्वमा कार्यक्रम भएको हो। उक्त कार्यक्रममा रामेछाप सांस्कृतिक कलाकार समाजका अध्यक्ष कुमार कार्की, निवर्तमान अध्यक्ष रामकुमार पौडेल, प्रवक्ता रामकुमार नेपाली लगायत रामेछाप नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। रामेछाप जिल्लाको मन्थली नगरपालिकाको गौरवको आयोजना स्विमिङ पुल सहितको तीनलाल पार्क पर्यटकीय पार्क अझै सञ्चालनमा आउन सकेको छैन। मन्थली नगरपालिका वडा नम्बर 1 हाटेचौरमा गत आर्थिक वर्ष 2077-78 को भदौबाट निर्माण सुरु गरिएको यो पार्क कोरोनाको कारण थप गरिएको समय सहित गत चैत्रसम्म निर्माण सम्पन्न गर्ने र 2079 वैशाख पहिलो हप्ताबाट सञ्चालन गर्ने नगरपालिकाको योजना थियो। तर निर्माण कम्पनीले समयमै काम नसक्दा यसअघिका मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले आफ्नो कार्यकालमा यो पार्क सञ्चालन गर्न सक्नु भएन। अहिले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित भएर नयाँ जनप्रतिनिधिहरू आइसकेका छन्, तर नगरपालिकाले गौरवको आयोजनाका रूपमा निर्माण गरिरहेको पार्क सञ्चालनमा नयाँ जनप्रतिनिधिको खासै ध्यान गएको छैन। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सर्लाहीको लालबन्दीमा एक युवक आफ्नै मामाको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। लालबन्दी नगरपालिका 11 हिरापुरमा शनिबार मध्याह्न भान्जाले आफ्नै मामाको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। तरकारी बारीमा काम गर्ने क्रममा भएको विवादपछि 31 वर्षीय रवि विकले मामा लालबन्दी 17 रानीगञ्ज निवासी 45 वर्षीय अशोक विकलाई बाँसको मुङ्ग्रो प्रहार गर्दा अशोकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मामा भान्जाको विवादमा भान्जा रविले माच बनाउनकै लागि काटिएको बाँसले मामा अशोकको टाउकोमा प्रहार गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। मकवानपुरगढी गाउँपालिका कार्यालयका कर्मचारीको मिलिमत्तोमा सामरी खोलाको ठाउँ ठाउँमा दोहन गर्न सुरु गरिएको छ। असार नजिकैसँगै बिहानको झिसमिसेदेखि बेलुकी अबेरसम्म खोला खोल्न थालिएको हो। मकवानपुरगढी गाउँपालिका वडा नम्बर 4 र 6 मा पर्ने सामरी खोलामा वर्षौंदेखि नवीकरण समेत नभएका क्रोसर र बालुवा उद्योगहरूले गएको वर्षकै ग्राभेल उत्खनन गरेको 1 करोड रुपैयाँ बुझाउन बाँकी छ। पहिलेकै रकम बाँकी रहिरहेको समयमा फेरि तिनै क्रसर उद्योगलाई पोस्ने गरी सामरी खोलामा बाढी आइरहेकै समयमा पनि स्काइभेटर लगाएर उत्खनन गरिएको स्थानीयवासीहरूले गुनासो गरेका छन्। बाढीजन्य विपदको दृष्टिकोणले धनुषाका 18 स्थानीय तहमध्ये 7वटा पालिका उच्च जोखिममा परेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको अनुसार विभिन्न नदीमा आउने बाढीको कारण नदी आसपासमा पर्ने धनुषाको 7वटा पालिका उच्च जोखिममा परेका हुन्। कमला नगरपालिका, शहीद नगरपालिका, सबैला नगरपालिका, नगराइन नगरपालिका, धनौजी गाउँपालिका, मुखियापट्टि, मुसर्निया गाउँपालिका र जनकनन्दनी गाउँपालिका बाढीजन्य विपदको हिसाबले उच्च जोखिममा रहेको त्यहाँको जिल्ला विपद व्यवस्थापन समितिले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले कूटनीतिज्ञ चो सन हुईलाई विदेश मन्त्रीको रूपमा नियुक्त गरेको छ। सन हुई पहिलो महिला विदेश मन्त्रीको रूपमा नियुक्त हुनुभएको छ। प्योङयाङले एकपछि अर्को आणविक परीक्षण गरेको र त्यस्तो परीक्षण रोक्ने अमेरिकी आह्वानलाई बेवास्ता गरिरहेका बेला पहिलो महिला विदेश मन्त्री नियुक्त गरेको हो। यसअघि उपविदेश मन्त्रीका रूपमा काम गरिसक्नुभएका चोले नेता किम जङ उनको निरीक्षणमा भएको सत्तारूढ दलको बैठकमा विदेश मन्त्रालयको नेतृत्व गर्ने अनुमान यसअघि नै गरिएको थियो। नवनिर्वाचित विदेश मन्त्री चो धारा प्रवाह अंग्रेजी बोल्न सक्ने भएकाले पनि विदेश मन्त्रीमा नियुक्त हुनुभएको बताइएको छ। केही वर्षअघि उत्तर कोरियाको अमेरिकासँग आणविक वार्ताको क्रममा उहाँ किमको नजिकको सहयोगीको रूपमा रहनुभएको थियो। र अन्त्यमा खेल समाचार। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। कुवेतको जाबिर अल अहमद स्टेडियममा हुने खेलमा नेपालले आफ्नो दोस्रो खेलमा घरेलु टोली कुवेतसँग खेल्न लागेको छ। खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुच्छरमा रहेको छ। कुवेत पनि अङ्कविहीन रहँदै तेस्रो स्थानमा रहेको छ। जोर्डन शीर्ष र इन्डोनेसिया दोस्रो स्थानमा रहेको छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल 31 जेठमा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन्। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजको लागि आज नेपालले दोस्रो खेल खेल्दैछ। टेक्सस स्थित मोसा क्रिकेट मैदानमा नेपालले आज राति घरेलु टोली अमेरिका विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल र अमेरिका बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। अमेरिका विरुद्ध मैदान उत्रदा नेपाल सिरिजमा पहिलो जित निकाल्दै अङ्क जोड्न चाहन्छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि 40 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी। नुवाकोटको त्रिशुली 3A जलविद्युत आयोजनाको उत्पादन बन्द। रामेछाप नगरपालिकामा आज रक्तदान कार्यक्रम सम्पन्न, 36 जनाले गरे रक्तदान। मन्थली नगरपालिकाको गौरवको आयोजना तीनलालको स्मृति पार्क अझै सञ्चालनमा आएन। उत्तर कोरियामा पहिलो पटक महिला विदेश मन्त्री नियुक्त र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको सिरिजका लागि आज नेपाल र अमेरिका खेल्दै। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।